ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। यहाँहरू सबैलाई फेरि स्वागत। र यो आजको दिनको विषय यो साप्ताहिक सत्सङ्गमा थिङ्स एन्ड their worth, वस्तुहरू र तिनको मूल्य। यसमा हामी बिना भूमिका नै अगाडि बढौँ र यो एकदम सूक्ष्म रूपले र यसमा एउटा रहस्य छ, त्यो रहस्योद्घाटन यो क्रममै आउँछ र स्वामीजीले कसरी यो चिजलाई हाम्रो जीवनमा हाम्रो प्राप्ति जुन छ, हाम्रो मूल्य छ, हाम्रो आफ्नो मूल्यलाई यसमा उजागर गर्न खोज्नु भएको छ र उहाँले दिनुभएकै प्रस्तुति बडा राम्रोसँग दिनुभएको छ र यसलाई त्यही मिठोपना, त्यही रहस्योद्घाटनको रूपमा उहाँले लैजानु भएको छ। त्यसलाई हामी स्वामीजीकै भाषामा लियौँ। यसमा एकदमै स्ट्रेट फरवर्ड र सिधा सिधा उहाँले भन्नुभएको छ, तर उहाँको शैली अनौठो र एकदम अद्भुत छ। हामी यसलाई त्यसै अनुसार नै आस्वादन गर्दै जाउँ। वस्तुहरू र तिनको मूल्य। कुनै पनि वस्तुहरूको मूल्य के को आधारमा हुन्छ? स्वामीजी भन्नुहुन्छ, एउटा उदाहरण दिएर भन्दै हुनुहुन्छ, यो एउटा 10 रुपियाँको नोट र 100 रुपियाँको नोट दुईटै त कागजका टुक्राहरू हुन्। विशेष रूपले बनेका होला, तर दुवै कागजका टुक्राहरू हुन्। तर ती दुवै कागजका टुक्राहरूको आफ्नै मूल्य छ। एउटाले 10 रुपियाँको काम गर्छ, अर्कोले 100 रुपियाँको काम गर्छ। हो, यसै गरी जसरी एउटै चिजबाट सरसर्ती हेर्दा एउटै चिजबाट बनेको उस्तै उस्तै लाग्ने चिजहरू छन्, तिनीहरूको मूल्य फरक फरक हुन्छ। त्यसै गरी हरेक वस्तुहरूको यो संसारमा फरक देखिएका वस्तुहरूको फरक हुनु त स्वाभाविक लाग्ला, तर उस्तै उस्तै देखिने चिजहरूको पनि मूल्य फरक फरक हुन्छन्। यो सारा वस्तुहरूमा यो प्रिन्सिपल लागू हुन्छ, यो सिद्धान्त लागू हुन्छ। र हरेक व्यक्ति त्यो 10 रुपियाँ र 100 रुपियाँको मूल्य किन फरक भयो भनेर भन्दाखेरि, किनभने यसको उपयोगिता फरक भयो। 10 रुपियाँले जे जति त्यसको उपयोग गर्न सकिन्छ, जे त्यसले सामर्थ्य राख्दछ, त्यसको क्रय शक्ति छ, त्यो 100 रुपियाँको भन्दा धेरै कम छ। त्यही भएर त्यो 100 रुपियाँको नोटले धेरै मूल्य राख्दछ, धेरै अर्थ राख्दछ। त्यही भएर हरेक वस्तुले एउटा मूल्यको हक राख्दछ, कमान्ड्स हक राख्दछ। के को आधारमा? त्यसको उपयोगको आधारमा। त्यही भएर मैले यति दिन्छु भनेर यसको लागि भन्नुभन्दा नि त्यसको लागि जति, भनौँ न, एउटा केही सामान किन्न गयौँ हामी, मैले यति रुपियाँ दिन्छु भनेर त्यो सामान हामीले किन्न पाउँदैनौँ। त्यो सामानले एउटा केही मूल्यको हक राख्दछ, त्यसलाई नतिरिकन हामीले त्यो पाउन सक्दैनौँ। र त्यो हक के को आधारमा हुन्छ? त्यो सामानको उपयोगिताको आधारमा हुन्छ। र त्यो सामान जुन छ हामीले युज गर्ने केही वस्तुहरू, त्यो वस्तु यदि एकदमै धेरै व्यक्तिहरूको कडा परिश्रम लागेर बनेको वस्तु हो, त्यो वस्तुमा धेरै परिश्रम छ र त्यसले धेरै सूक्ष्मता हासिल गरेको छ। त्यसमा विभेद एकदमै धेरै त्यसका पाटाहरू छन् र त्यसमा धेरै मेहनत लागेको छ भने यसको भ्याल्यु पनि बढ्दै जान्छ। यसको जुन मूल्य हो त्यो एकदम आकाशिँदै जान्छ, बढ्दै जान्छ। यो मूलभूत सिद्धान्त हो कुनै वस्तुको मूल्यको। र यसलाई हामी राम्रोसित बुझौँ। र यसैलाई स्वामीजी फेरि अझै प्रश्न पार्नुहुन्छ कि हामीलाई अगाडिको चिजमा उहाँले लग्नलाई एउटा ब्रिज गर्दै हुनुहुन्छ, पुल बनाउँदै हुनुहुन्छ उहाँको मूल कुरा राख्नको लागि। त्यो के भने यो कुनै व्यक्तिको हातमा भएको कारणले त्यो वस्तुको मूल्य भएको होइन। वस्तुको जुन मूल्य छ, मानौ कुनै राजा महाराजाहरूसँग एउटा एकदम विशेष खालको मणि रहेको छ, कुनै जेम्सहरू छ, त्यो रहेको छ, तर त्यो मणिको विशेषता अथवा त्यसको मूल्य भनेको त्यो राजा महाराजाको हातमा परेको कारणले बढेको होइन। त्यो त त्यो वस्तु, त्यो जेम्स, त्यो जुन मणि छ त्यसको आफ्नो वर्थ, त्यसको मूल्य धेरै बढी भएको भएर, त्यसको हक धेरै भएको भएर त्यो चाहिँ त्यो ठाउँमा पुगेको हो। त्यस्ता माथिल्ला व्यक्तिहरू, त्यस्तो पहुँचवाला या त्यस्ता शक्तिशाली व्यक्तिहरूले पनि त्यसलाई राख्न चाहेका हुन्। त्यही भएर यो कुनै व्यक्तिको हातमा रहेको कारणले, कुनै व्यक्तिसँग भएको, व्यक्ति विशेषसँग भएकोले कारणले गर्दा वस्तुको मूल्य हुने होइन। त्यो वस्तुको मूल्य विशेष भएको भएर त्यो विशेष खालका व्यक्तिहरूको हातमा पुग्ने। यो एकदम बुझ्न महत्त्वपूर्ण छ। र यो चिजको यसरी बुझ्ने तरिका भनेको हाम्रो जुन ध्यान छ र हाम्रो आत्मनिरीक्षण छ, यसको हामीले प्र्याक्टिस गरिराखेका छौँ, जुन हामी फर्चुनेटली हामीले सुरु गरिसकेका छौँ यो चिजहरू। हाम्रो स्वामीजीको जुन बाटो जुन छ, हाम्रो यो सिस्टम छ, त्यसलाई पालना गर्ने हामीले ध्यान गरिराखेका छौँ, आत्मनिरीक्षण गरिराखेका छौँ। त्यो चिजले गर्दा हाम्रो मन यस्तो अवस्थामा छ कि हामीले यो बुझ्न सक्ने अवस्था छ कि कुनै पनि चिजको मूल्य त्यसको आफ्नो हो, त्यो कुनै अर्को व्यक्तिको सानिध्यमा अथवा अर्को व्यक्तिको हातमा पुगेको कारणले त्यसको मूल्य निर्धारित भएको होइन। त्यसको आफूमा लागेको, त्यो वस्तुको आफैमा लागेको परिश्रम, त्यसको आफ्नो विशेषता जुन छ त्यसको कारणले त्यो विशेष ठाउँमा अहिले रहेको छ, त्यो विशेष व्यक्तिहरूको हातमा पुगेको छ। यो चिज बुझ्नको लागि हामी आज किन समर्थ भएका छौँ भने हाम्रो ध्यानको अभ्यासको कारणले र यो आत्मनिरीक्षणको जुन हामी प्रयोग गरिराखेका छौँ, यो दुईटाको मिलिजुली प्रभावको कारणले हामी आज यो अवस्थामा आइपुगेका छौँ कि हामीले त्यो कुनै पनि वस्तु र व्यक्तिको सही मूल्य, सही वर्थ पहिचान गर्ने अवस्थामा हामी आइपुगेका छौँ। र मैले भनिहालेँ यो एकदम छोटो छ, तर एकदम सिधा सटिक छ। यो चिज बुझ्न प्रयास गरौँ जुन अघिकोबाट कन्टिन्युटी छ। हामी जुन ध्यान र उसको अभ्यासमा हामी लागिराखेका छौँ त्यसले अवश्य पनि हामीलाई आनन्द दिइराखेको छ। र यो जुन हामी ध्यान आत्मनिरीक्षणको अभ्यास गर्दै जुन आनन्द प्राप्त गरिराखेका छौँ, यो बाई चान्स हामीले गुरुले दिनुभएको सिस्टम हामीले भेट्टाएर यो हामीले प्राप्त गरेर गुरुले हामीमाथि यत्रो ठुलो कृपा गर्नुभयो भनेर, अथवा यो सिस्टम मैले लक्कीली भेटाएँ, यो नभेटाएको भए त हामी त खतम हुन्थ्यौँ, यो हामी यत्रो हकको कुरा थिएन, हामीले त यो कृपा एकदम गजबको बाई चान्स भगवान्ले हामीमाथि सावर गर्नुभयो भनेर हामी सोचिराखेका हुन्छौँ। त्यो पार्सियली आंशिक सत्य हो, आंशिक सत्य हो। तर स्वामीजीले यहाँ के भनिराख्नु भएको छ भने यो चिज हामी कहिल्यै नसोचौँ कि गुरु बाई एक्सिडेन्ट, बाई चान्स, कुनै सौभाग्यले, संयोगले कहीँबाट ठ्याक्कै हामी आइपुग्नुभयो हामीलाई गाइड गर्नको लागि, हामीलाई मार्ग निर्देशन गर्नको लागि, त्यो नभन्ठानु। किनभने वस्तुको मूल्य छैन भने विशेष व्यक्तिहरूले त्यसमा चाख लिँदैनन्।
विशेष व्यक्तिहरूलाई त्यसमा कुनै रस हुँदैन। स्वामीजी अगाडि के भन्दै हुनुहुन्छ भने, जसरी अघि भन्यो एउटा जेमस्टोन, एउटा मणि राम्रो भएन भने कुनै राजा महाराजा या शक्तिशाली पावरफुल व्यक्तिहरूको आँखा त्यसमा पर्दै पर्दैन, उनीहरूले त्यसलाई आफूसँग राख्ने विचारै गर्दैनन्। त्यसै गरी यदि एउटा साधक अथवा एउटा जसले खोजकर्ता छ, एउटा साधक छ, एउटा सिकर छ, खोजीमा लागेको, आध्यात्मिक खोजीमा निस्केको व्यक्ति छ, उसको पुण्य कर्महरू छैन या सत्कर्महरू छैन या उसको एउटा किसिमको सात्विकता त्यो मन र शरीरमा आइसकेको छैन, उसको त्यो इच्छा सङ्कल्प परमात्मालाई भेट्ने एउटा लेभलमा पुगिसकेको छैन, या त अहिलेको कर्मको रिजल्टको कारणले या हाम्रा सञ्चित र प्रारब्ध कर्मका कारणहरू त्यो पुगिसकेको छैन भने गुरु आइपुग्नुहुन्न। त्यो यदि छ भने मात्रै गुरु प्रकट हुनुहुन्छ र गुरुको सिस्टममा हामीले प्रवेश पाउँछौँ। त्यही भएर गुरु र गुरुको सिस्टम, हामी सरलीकृत कुण्डलिनी योगाको कुरा गरिराखेका छौँ। सरलीकृत कुण्डलिनी योगमा हाम्रो प्रवेश हाम्रै वर्थ नभएको भए हामीलाई प्राप्त हुँदैन थियो। हाम्रो केही मूल्य थियो, त्यो मूल्य हामीले आफैले सिर्जना गरेका हौँ, आफैले गढेका हौँ। हामीले आफूलाई एउटा ठाउँसम्म पुर्याउनको लागि हामीले केही सत्कर्म गरेका रहेछौँ, हामीले केही पुण्य कर्म गरेका रहेछौँ, हामीमा त्यो डिजायर रहेछ, प्रबल इच्छा आकाङ्क्षा रहेछ। त्यो इच्छाको कारणले गर्दाखेरि हामीले त्यो आफूलाई पर्याप्त रूपमा एउटा ठाउँसम्म तयार गरिसकेका रहेछौँ। त्यसको कारणले गर्दा गुरु हाम्रो अगाडि प्रकट हुनुभएको, त्यसको कारणले गर्दा यो सिस्टम हाम्रो लागि प्रकट भएको। त्यो सिस्टम जुन पहिले कति पहिलेदेखि आएको थियो, हाम्रो अगाडि त त्यो थिएन, हामीले थाहा पनि थिएन त्यो चिज छ भनेर। तर त्यो दिन प्रकट भयो जुन दिन हामी तयार भयौँ। त्यही भएर हामीले आफ्नो मूल्य थाहा पाऊँ र आफ्नो मूल्य बनाउनको लागि हामीले केही प्रयास गरेका रहेछौँ। यो यत्तिकै जसले पनि प्राप्त गर्ने चिज होइन। त्यही भएर सबै चिज डिभाइनले दियो, परमात्माले, सौभाग्यले, उहाँले कृपा गर्नुभयो, हाम्रो सौभाग्य थियो भनेर सोच्नु एउटा आंशिक रूपमा सत्य हो। तर व्यक्ति तयार नभइकन कुनै पनि गुरु प्रकट हुँदैन। त्यही भएर हाम्रो वर्थ रहेछ र हरेक नयाँ व्यक्ति जो यो उसमा जान चाहन्छ, सही बाटो पहिल्याउन चाहन्छ, त्यो व्यक्तिले पहिला आफ्नो मूल्य बढाउनु पर्यो, आफूलाई तयार गर्नु पर्यो भन्ने स्वामीजीको यसमा वर्ड हो, यो विचार। र स्वामीजी भन्नुहुन्छ, जब यो हामीले प्राप्त गरिसक्यौँ भने हामी अलरेडी डेस्टाइन्ड छौँ, हामी निश्चित छ हामी कहाँ पुग्नु छ भने हामी अझै माथिल्लो, अझै महान चिजहरूको लागि निश्चितार्थ छौँ। त्यो निश्चित छ कि हामी त्यो माथिल्ला चिजहरू अवश्य प्राप्त गर्छौँ, हामी त्यो पूर्णता अवश्य प्राप्त गर्छौँ, किनभने हामीले त्यसलाई गढिसकेका छौँ, हामी आफूलाई त्यसरी नै तयार गरिसकेका छौँ र त्यसमा गुरु पनि प्रकट भएर यो सिस्टम हामीलाई दिइसक्नु भएको छ। र यस्तै यो पावरफुल वेभ्स हामीले जुन सङ्कल्प गरेका छौँ त्यो आध्यात्मिक विकासको लागि, त्यसका जुन मानसिक लहरहरू हामीले जुन प्रवाह गऱ्यौँ नि यो संसारमा, यो ब्रह्माण्डमा, त्यही चिज जेन्युइन, त्यो साँचो रहेछ, त्यो जसको कारणले गुरु हामीसम्म आइपुग्नु भयो र उहाँले हामीलाई आज मार्गनिर्देशन गरिरहनु भएको छ। त्यो त्यति नै उत्कट अभिलाषा रहेछ, साँचो र एकदम उत्कट प्रबल रहेछ, जुन लहरलाई पछ्याउँदै गुरु हामी सामु प्रकट हुनुभएको छ र हामीलाई अझै अगाडिको बाटो, अझै अगाडिको सिस्टम हामीलाई बताइरहनु भएको छ। तर एउटा पक्का के छ भने यदि हामीले तयार गरेका छौँ आफूलाई भने हामी अवश्य त्यो हायर, त्यो परमलाई प्राप्त गर्नलाई निश्चित छौँ। त्यो स्वामीजीले हामीलाई ढुक्क पार्नु भएको छ यी फाइनल वर्ड्सबाट। उहाँका अन्तिम यस्ता शब्दहरू छन्।
र यो छोटो, मिठो, सटिक र हाम्रो उत्साह, एउटा साधकको उत्साह अत्यन्त बढाइदिने उहाँका शब्दहरू थिए। र त्यो शब्दहरूलाई सुनेर खालि उत्साहित मात्रै होइन, हामीले हाम्रो गुरु प्राप्त गरिसकेका छौँ, हामीले एउटा मार्गचित्र प्राप्त गरिसकेका छौँ, हामीले एउटा अभ्यासको लागि हामीले एउटा सिस्टम पुरा पुरा कम्प्लिट सिस्टम हामीले प्राप्त गरिसकेका छौँ। हामी पक्कै पनि हाम्रो गुरुको लायक छौँ भनेर हामीले त्यो विश्वास गरौँ। तर त्यो विश्वासपछि उहाँका हरेक शब्दलाई हामीले पालन गर्दै पनि हिँड्नुपर्छ। त्यो अझै महत्त्वपूर्ण छ, एकदम चाँडोभन्दा चाँडो त्यो परम तत्त्वलाई प्राप्त गर्नको लागि। यो छोटो, सटिक, मिठो र उत्साहवर्धक यो सानो यो स्वामीजीको विचारको आजको शीर्षक थियो। यसलाई मैले यहीँ नै अन्त्य गर्न चाहेँ, किनभने स्वामीजीको आफ्नै शब्दहरू यति प्रबल छन्, यति शक्तिशाली छन्, यसमा केही अरू जोडिरहनु उपयुक्त छैन। त्यसै कारणले म यसैमा अन्त्य गरेँ। स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. धन्यवाद।
Thank you doctor साहब। यो दुवै टपिक चाहिँ छोटो तर बडा महत्त्वपूर्ण रहेछन्। सबभन्दा इन्ट्रेस्टिङ त हाम्रो मूल्य के रहेछ, हाम्रो मूल्य नभएको भए गुरुजी गाइडेड हुनुहुन्न थियो होला डिभाइन। अब यसरी भनौँ, यसरी हिसाबले केही न केही त थियो, आंशिक रूपमा त्यो सत्य हो। र यसले हामीलाई के गरिरहेछ भने यो बुझेपछि, आजको टपिक बुझेपछि हामीले अझ राम्रो गरौँ, अझ केही प्राप्ति गरौँ, ताकि हाम्रो गुरु कृपा र डिभाइन कृपा अझ पाइयोस्। डाक्टर साहब thank you so much. र साथीहरू, डाक्टर साहबको यस्तो राम्रो प्रस्तुतिको लागि हामी उहाँलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed.
Be blessed by the divine. Be blessed.
अब हामी आजको टपिकलाई ओपन गर्छौँ। हामी रिक्वेस्ट गरौँ, हाम्रो डाक्टर थापा हुनुहुन्छ, उहाँले आफ्नो विचार राख्नुहुन्छ होला, आफ्नो अनुभव सेयर गर्नुहुन्छ होला। डाक्टर थापा प्लिज।
सर्वप्रथम ईश्वरमा नमन, गुरु वेदाद्री महर्षिमा नमन र उपस्थित सबै साथीभाइहरूमा मेरो नमन। यो मन भन्ने कुरो चाहिँ के भनेदेखि यो अचम्मको वास्तवमा चाहिँ कुरो छ। त्यस कारणले अहिले पनि अब हाम्रो डाक्टर रोजनले भन्नुभयो कि जुन षटरिपु, काम क्रोध लोभ मोह ईर्ष्या द्वेष मोह भन्ने किसिमका कुराहरू चाहिँ के भनेदेखि यो कुराहरू सबै के भनेदेखि हाम्रो बाहिरी चाहिँ के भने वातावरणमा जब हामीहरू इन्ट्रेक्सन गर्छौँ त्यतिखेर के भनेदेखि अब हाम्रो समाजले दिएका यो मूल्य मान्यताको आधारमा यी कुराहरू चाहिँ के भनेदेखि अब बन्ने प्रक्रियाहरूमा चाहिँ कि वास्तव यो हाम्रो भ्यालु चाहिँ के भन्दा बन्ने क्रिया किसिमको कुराहरू हुन्छ। जस्तै अब जस्तै मै मानौँ कि अब सानो छँदामा जस्तै मैले पहाडतिर हिँड्दाखेरि चाहिँ त्यो चिल्ला ढुङ्गाहरू के भने प्रशस्तै भेटिन्थ्यो एकदम। हामी त्यतिखेर छेपाराले चाटेका ढुङ्गा भनेर भन्थ्यौँ होइन। अहिले पढ्दै बुझ्दै जाँदा ती त के भने सबै हिरा रहेछन् ती सबै जम्मै। ती छेपाराले टाँगेका ढुङ्गा यसो त हामीले के भने लत्याएर के भनेदेखि यसो फिजाएर हिँड्थ्यौँ। यसो कहिले अलि राम्रो राम्रो लाग्यो भने यसो कलेक्सन गरेर खल्तीमा हाल्दै ल्यायो, अनि त्यसपछि गएर दुईवटा ढुङ्गा जुझाएर के भने आगो पार्ने कामहरू गर्थ्यौँ। त्यहाँभन्दा त्यसको प्रयोजन वास्तवमा केही पनि थिएन। अब आज आएर के भनेदेखि अब त्यसको मूल्य त के भनेदेखि अब होइन करोडौँ रहेछ एकदम। भनिसकेपछि यो मूल्य भन्ने कुरो त वास्तवमा यो समाजले दिएको त हो नि। यो हाम्रो मनले के भनेदेखि अब समाजले एक किसिमको मूल्य निर्धारण गरौँ होइन, यसको मूल्य त बढी छ है भनेर यो मानिदिएको त हो नि। यो मान्य कुराहरू नि यी कुराहरू जस्तो मेरो लागि के भने मलाई भोक लागेको छ भने मलाई हिरा दिएर त्यसको अर्थ के छ र? मलाई त के भनेदेखि अब भोक मेटाउने के भनेदेखि अलिकति एउटा रोटी र के भनेदेखि एक कचौरा दाल भयो मलाई चाहिँ पुग्यो। मलाई त हिरा खाएर त के भनेदेखि त्यो के अर्थै छैन। त्यो मणि मैले पाएर त्यसको अर्थ चाहिँ केही छैन भोक लागेको बेलामा एकदम होइन। अब जाडो भएको छ मलाई के भनेदेखि हिरा चाहिँ के भनेदेखि छातीमा राखेर त्यसले त तातो मलाई त दिएन, मलाई त उनको स्वेटर चाहियो। अब एकदम गर्मी भएको छ भनेदेखि अब मलाई त्यो होइन मणि दिएर मलाई त मणि टाउकोमा राखेर गर्मी जाएन, मलाई त छाता चाहियो। भोक लागेको बेला खानाको महत्त्व चाहिँ भयो, तर पार्टीमा जाँदाखेरि त हिराको औँठीको महत्त्व छ नि फेरि होइन। त्यो समय र स्थान अनुसार पनि के भनेदेखि अब भयो।
होइन। जस्तै लुगा, त्यस्तै अब बिहेमा चाहिँ के भने अब वेडिङ सेरेमनीमा चाहिँ के भने अब बेहुला बेहुलीलाई के भने अब त्यहाँ त के भने सुट र कोटको के भनेदेखि अब साडीको महत्त्व होला। त्यस कारणले गर्दाखेरि यी के भनेदेखि अब यो मूल्य मान्यता भन्ने कुराहरू यो समाजद्वारा यी निर्मित कुराहरू हुन्। यी कुराहरू चाहिँ समाजले के बनाइदिएका कुराहरू हुन्। अब यो समाज चाहिँ के भनेदेखि फेरि अलिकति यो मायाको चाहिँ के भनेदेखि यो भनौँ न मायाको जालमा चाहिँ यो के भनेदेखि मायाको जालको आधारमा चाहिँ के भनेदेखि सबै चाहिँ मूल्य मान्यताहरू विश्वासहरू चाहिँ सिर्जना भएका छन्। हरेक कुराहरू चाहिँ के भनेदेखि यो समय सापेक्ष छन्। यी कुराहरू चाहिँ के भनेदेखि यी सबै चाहिँ अब सापेक्ष किसिमका कुराहरू हुन्। यो समय, स्थान र के परिस्थिति र माग अनुसार चाहिँ के भनेदेखि यिनीहरूको चाहिँ के भनेदेखि मूल्य मान्यताहरू चाहिँ अब आफ्नो आफ्नो ठाउँमा चाहिँ छ। वस्तु सम्बन्धी अब वस्तुको मूल्य मान्यता भन्ने किसिमको कुराहरू छन्। अहिले मैले पनि अलिकति भने कि वस्तुको मूल्य मान्यता भनेको हरेक वस्तु चाहिँ मूल्यवान छन् यो पृथ्वीमा। अब मूल्यहीन भन्ने कुरो के भनेदेखि अब वस्तु चाहिँ केही पनि छैन। जसरी अब प्रकृतिले के भनेदेखि अब परमात्माले यो जीव जन्तु बोट बिरुवाको चाहिँ के भनेदेखि अब सृष्टि गर्नुभएको छ उहाँले चाहिँ यी चाहिँ महत्त्वपूर्ण भएर नै यिनीहरू चाहिँ के भनेदेखि सृष्टि भएका हुन् होइन। तर यो महत्त्वपूर्ण होइन, यो चाहिँ के भने यो भ्यालुएबल छ, यो चाहिँ एकदम भ्यालुएबल छ भन्ने किसिमको कुरो नै यो हाम्रो सबै मनको चाहिँ खेल हो। यो हाम्रो मनको एउटा जजमेन्ट मात्रै हो एकदम होइन। जस्तो एउटा किसानको लागि के भनेदेखि अब बारी खेतमा चाहिँ के भनेदेखि अब उसले त धान पनि रोपिया हुन्छ, मकै रोपिया होला, त्यहाँ के भनेदेखि अब झार पनि उम्रिया हुन्छ एकदम होइन। र हाम्रो लागि त अब एउटा सर्वसाधारण एउटा चाहिँ अब भनौँ आइन्स्टाइन जसको लागि त झार र मकैसँग लागि त के मतलब हो र होइन। त्यो किसानको लागि चाहिँ के भने मकैको बोट चाहिँ धेरै महत्त्वपूर्ण भयो। त्यो झार चाहिँ के भनेदेखि अब उसले उखालेर फ्याँक्छ, त्यो चाहिँ उसको लागि त महत्त्वपूर्ण भएन। मकैको बोट चाहिँ के भनेदेखि मूल्यवान भयो एकदम होइन। तर त्यही चाहिँ किसिमको कुरो चाहिँ एउटा बोटानिस्टको लागि चाहिँ के भनेदेखि अब त्यो त एउटा जडीबुटी पो छ कि एकदम होइन। त्यो मकैको बोट भन्दा नि एउटा चाहिँ के बोटानिस्टको लागि चाहिँ के भनेदेखि त्यो झार चाहिँ के भनेदेखि महत्त्वपूर्ण हुन चाहिँ सक्छ। त्यो उसको चाहिँ मूल्य मान्यता र के उसको भ्यालु अनुसार चाहिँ भयो एकदम होइन। त्यस्तै गरेर के भनेदेखि अब एउटा रसायन शास्त्रीको लागि चाहिँ के भनेदेखि अब त्यो झन् महत्त्वपूर्ण चाहिँ हुन सक्ला एकदम होइन। फार्माकोलोजिस्टको लागि त्यो झन् धेरै अब महत्त्वपूर्ण कुराहरू होला एकदम होइन। भनेपछि के भनेदेखि यो पनि भ्यालु दिने भन्ने किसिमको कुराहरू पनि के भनेदेखि यो पनि एउटा मनकै वास्तवमा खेल छ। त्यस कारणले के भनेदेखि अब कुन कुरो चाहिँ के भनेदेखि हरेक कुराको चाहिँ के भनेदेखि अब भ्यालु रहेछ एकदम। त्यस कारणले गर्दाखेरि के हामीले एउटा कुरो चाहिँ के बुझ्नु पर्यो भनेदेखि हामीले सबैलाई के भनेदेखि अब सबैप्रति हामीले माया गरौँ, सबैप्रति हामीले प्रेम गरौँ र सबैलाई एउटा करुणाको भावना चाहिँ के भन्दा हामीले व्यक्त गऱ्यौँ। ल अब हामीले ध्यानको माध्यमद्वारा हाम्रो आफ्नो पर्सेप्ट अनुभूतिलाई चाहिँ के भनेदेखि अब हामीले बदल्नु पर्यो, यसलाई परिवर्तन हामीले गर्न सक्नु पर्यो। हाम्रो यसको चाहिँ के भनेदेखि अब मुख्य उद्देश्य भनेको चाहिँ के भनेदेखि अब यही नै हो। त्यस कारणले गर्दाखेरि हरेक वस्तु चाहिँ के भनेदेखि अब मूल्यवानै छन्। यो मूल्यवान छैन, यो मूल्यवान छ भन्ने किसिमको कुराहरू के भनेदेखि जो हामीले मानिआएका कुराहरू हुन्, यी सबै भ्रमका यी चाहिँ अब जाला हुन्। यही मान्यता ठिक हो कि जस्तो चाहिँ मलाई लाग्यो। र ईश्वरप्रति म फेरि पुनः नमन गर्न चाहन्छु, गुरु वेदाद्री महर्षिप्रति म नमन, र त्यसपछि गएर हाम्रा साथीहरूप्रति म धेरै अब नमन छ र आभार प्रकट गर्न चाहन्छु। ईश्वरले हामी सबैको कल्याण गरून्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. Om Shanti.
Thank you doctor साहब। यो भित्रैबाट डाक्टर साहबले हृदयको चाहिँ भित्रैबाट यति चाहिँ विशाल ज्ञानको चाहिँ चिन्तनहरू दिनुभयो। धेरै धेरै धन्यवाद छ डाक्टर साहब। डाक्टर थापाज्यूलाई हामीले धन्यवाद दियौँ। उहाँले धेरै राम्रो प्रस्तुति गर्नुभयो। Doctor Thapa, be blessed by divine.
Be blessed by the
Doctor थापाको पुरै परिवार be blessed.
Be blessed, be blessed, be blessed.
साथीहरू अनुमति पाऊँ, अब हाम्रो टाइम पनि धेरै नै गइसक्यो, तर फेरि हामी अर्को टपिक लिएर अर्को हप्ता उपस्थित हौँला। तबसम्मको लागि बिदा पाऊँ। ईश्वरीय शक्तिले हामी सबैलाई रक्षा गरौँ। आजको दिन शुभ होस् सबैजनाको, पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine.
Be blessed.